नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, हरेक कुरा विवादमा पर्नु, कुनै पनि नयाँ नियम सहज रूपमा कार्यान्वयनमा आउन नसक्नु र कार्यान्वयन भएका नियमहरू पनि दिगो नहुनु हाम्रो मुलुकको समस्या बनिरहेको छ। त्यसो त नियम ल्याउँदा जुन जुन पक्षलाई विशेष ध्यान दिनुपर्ने हो त्यसलाई व्यवस्था गर्दै अलि अस्वाभाविक जस्तो लाग्ने गरी ल्याइन्छ अनि त्यसभित्र आशंका गर्ने ठाउँ पनि हुन्छन्। त्यसको पछिल्लो उदाहरण हो केही दिन यता निकै चर्चामा रहेको र सामाजिक सञ्जालमा पक्ष विपक्षमा मत विभाजन भइरहेको एउटा विषय। ट्राफिक प्रहरीले दुई पाङ्ग्रे सवारीमा पछाडि बस्नेलाई पनि हेलमेट अनिवार्य गर्ने नियम अघि सारेपछि यो विवादित बन्न पुग्यो।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले केही दिन अघि पत्रकार सम्मेलन गर्दै दुई पाङ्ग्रे सवारी साधनको पछाडि बस्ने यात्रुले पनि हेलमेट अनिवार्य गर्ने निर्णय सार्वजनिक गर्यो। सवारी तथा यातायात व्यवस्था ऐन 2049 परिच्छेदन 7 को दफा 130 उपदफा 2 मा दुई पाङ्ग्रे चलाउने र पछाडि बस्नेले हेलमेट लगाउनु पर्ने व्यवस्था गरिएको छ। ट्राफिक प्रहरीको पत्रकार सम्मेलन लगत्तै यसबारे सकारात्मक तथा नकारात्मक टीका टिप्पणी सार्वजनिक हुन थाले।
यो अब ठिकै हो, अब पछाडि बस्नेलाई सेफ्टीको लागि होइन राम्रै हुन्छ, लगाएको राम्रो जस्तो लाग्छ मेरो।
अब बाइचान्स एक्सिडेन्ट भयो बाइक र अनि स्कुटरमा भने पछाडिको व्यक्ति हेलमेटबाट होइन सुरक्षित हुनको लागि यदि हेलमेट लगाइदिएको भए ऊ सुरक्षित हुन्थ्यो। यदि नहुँदाखेरि हेलमेट नलाएको कारणले गर्दाखेरि ऊ चाहिँ पछाडि अगाडि उछटिएर उसको टाउको बजारिएर होइन मृत्यु हुने सम्भावना धेरै भएको कारणले गर्दा जुन अहिले सरकारले यो नीति नियम ल्याउने सोच राखेको छ ट्राफिक प्रहरीले, त्यो चाहिँ एकदमै सराहनीय कार्य जस्तो लाग्छ। तर प्रभावकारी कतिको हुन्छ त भन्ने कुरामा यसमा डाउट रहेको छ कि।
लगायो भने आफ्नै सेफ्टी हो, लगाएन भने त अब सेफ्टी हुँदैन होइन। अब नेपालको रोड खासै सेफ्टी छैन। अब किन भन्दाखेरि अब लिमिटेड स्पिड भनेको छ, तर पनि अब सबै मान्छेहरू लिमिटेड स्पिडमा हिँड्दैन नि त नि। अनि त्यही भएर पनि पछाडि बस्ने मान्छेले पनि लाउँदाखेरि राम्रो हुन्छ।
प्रभावकारी नीति नियम बनाउने नै हो भने योभन्दा अगाडि लागू भएको थियो, त्यसले निरन्तरता पनि दिन सकेन। एक दोस्रो कुरो के हो भने यदि त्यसलाई नियमन गर्नु पर्यो, नियमन निकायले, ट्राफिकले कुन बाइक कसरी गुडिरहेछ, कुन मोटरसाइकल कसरी गुडिरहेछ, त्यो सँगसँगै कुन लेनमा चाहिँ कुन गाडी कसरी गुडिरहेछ, त्यसलाई आफ्नो किसिमले आफ्नो निकायले राम्रो तरिकाले प्रभावकारी ढङ्गले हेर्नु पर्यो र त्यसलाई कति गतिमा गुडिरहेको छ त्यो सबै प्रभावकारी ढङ्गले हेर्नु पर्यो। त्यसैले गर्दाखेरि सबभन्दा अगाडि राज्यले र ट्राफिकले यो विषयमा चाहिँ बढी फोकस दिनुपर्छ भन्ने लाग्छ। र साँच्चीकै भन्ने हो भने यो दुईवटा हेलमेट लाउनु पर्ने भन्दा जटिल चाहिँ ट्राफिक व्यवस्थापन, बाटोघाटोको व्यवस्थापन र सवारी साधनको व्यवस्थापन र प्रभावकारी ढङ्गले आफ्नो गतिमा हिँडाउनु चाहिँ व्यवस्था ठुलो कुरो हो।
त्यसो त 2062 सालमा तत्कालीन स्वास्थ्य मन्त्री डाक्टर उपेन्द्र देवकोटाको पहलमा मोटरसाइकल र स्कुटर पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने नियम लागू भएको थियो। यातायात ऐनले 2049 सालमै व्यवस्था गरे पनि पहिलोचोटि यो नियम कार्यान्वयन हुँदा धेरैले झन्झट माने, कतिले सराहना पनि गरे। रातारात हजारौं दुई पाङ्ग्रे सवारी धनीले नयाँ हेलमेट किने। दुई पाङ्ग्रेमा सवार दुवैजनाले हेलमेट प्रयोग नगरेको देखे जरिवाना तिराउन थालियो, तर उक्त नियम एक वर्ष पनि टिकेन। अहिले फेरि महानगरीय ट्राफिक प्रहरी महाशाखाले दुर्घटनाको 96% दुई पाङ्ग्रे सवारी प्रयोगकर्ता रहेको र पछाडि बस्नेको मृत्यु अत्याधिक भएको भन्दै यस्तो नियम ल्याउन लागेको जनाएको छ। यो निर्णयको कतिपयले प्रशंसा गरे पनि त्योभन्दा धेरै विरोध भइरहेको छ। 14 वर्ष अघि पनि केही समय लागू गरेर किन फिर्ता गरियो? यो प्रश्नको चित्त बुझ्दो र तर्कसङ्गत जवाफ दिन सकेको छैन सम्बन्धित निकायले। त्यसो त आवश्यक पूर्वाधार बिनै 81 नियम लागू गराउन लागेपछि जनमानसमा विभिन्न किसिमको आशंका उब्जिएको छ। यतिसम्म कि विभिन्न हेलमेट कम्पनीहरूको एजेन्डामा भ्रष्टाचार गर्ने सुनियोजित षड्यन्त्र होसम्म भनेका छन्।
अरू केही होइन, यो तस्कर, यो अरू केही, यो ठुलो कम्पनीले यो ल्याएको एजेन्डा हो। यसमा को को कन्भिन्स हुनुभयो राष्ट्रका स्टेक होल्डरका मान्छे उहाँहरूले जान्ने कुरा हो। मलाई त्यस्तो लाग्छ कि यो हेलमेट यो बिकाउने षड्यन्त्रहरू केही पनि होइन।
यो प्रभावकारी हुँदैन।
यो हाम्रो सुरक्षाको लागि अब यो सवारी चालकले चाहिँ हाम्रो सुरक्षा गरेर सरकारले यो लगायो होइन कि यिनीहरूको चाहिँ अब कुन कम्पनीसँग चाहिँ यो हेलमेट कम्पनीसँग चाहिँ यो कोर्डिनेट भएको छ, यिनीहरूको कमिसन कति आउँछ, त्यही कमिसनको आधारमा चाहिँ फेरि हामीलाई चाहिँ हेलमेट चाहिँ लाउनुपर्छ भनेर चाहिँ एउटा यो कमिसनको चक्कर हो, यो हाम्रो सुरक्षा होइन। तर त्यस्तो गर्दा पनि आज दुर्घटना त न्यूनीकरण भएको छैन।
नियमहरू धेरै ल्याइराखन् होइन, ट्राफिक नियम मात्र होइन, हरेक ठाउँमा चाहिँ नियमहरू चाहिँ लगाउ गर्ने, तर चुस्त दुरुस्त रूपमा चाहिँ नियमहरू कार्यान्वयनमा आएका छैनन्। अब दुई चार दिन लगाउँछन्, दुई चार दिन चाहिँ एकदमै त्यो टटकारो रूपमा देखिन्छ, त्यसपछि फेरि सेलाउँदै जान्छ। 15 दिन 20 दिन एक महिना जस्तो, अब 2-3 महिना चाहिँ अब हुन्छ क्यारे भनेर सबैजना हुन्छ, त्यसपछि पछिबाट त राम्रोसँग त्यो चेकिङ पनि हुँदैन। अनि अब त्यही कारणले गर्दाखेरि हो, अब यो नियमकै खराबी पनि हो। सबै ठाउँमा यो राजस्व चुहावट, राजस्व उठाउने सङ्कलन गर्ने, त्यसपछि फेरि दुई चार दिन सेलाउने, अब यो सबै ठाउँबाट चाहिँ अब हेरिनुपर्छ होइन। अब जनता स्वयं पनि आफू सचेत हुनुपर्छ।
नेपालमा हेलमेट बनाउने कारखाना छैन। सबै हेलमेट विदेशबाट ल्याएर व्यवसायीले बेच्ने गर्छन्। यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार एक वर्ष अघिसम्ममै 25 लाख भन्दा बढी दुई पाङ्ग्रे सवारी साधन दर्ता भएका छन्। अनि गुणस्तर मापन तथा नापतौल विभागको मापदण्ड पूरा गरेको हेलमेटको बजार मूल्य 3000 भन्दा माथि पर्छ। यसरी हिसाब गर्दा 8 अर्ब हाराहारीको हेलमेट कारोबार हुन्छ। व्यापार घाटा बढिरहेको बेला हेलमेट अनिवार्य निर्णयले व्यापार घाटालाई थप बढाउनेछ भन्दै यो नियम लागू गर्नु अघि अरू तयारी गर्नुपर्ने तर्क गर्नेहरू पनि छन्।
हुन त यो नियम पहिलो पटक लागू गर्न लागि होइन। यस अघि पनि मोटरसाइकल चालकसँगै पछाडि बस्नेले समेत हेलमेट लगाउनु पर्ने नियम थियो, जुन नियम धेरै समय कार्यान्वयनमा रहन सकेन। हो, मोटरसाइकल चालकको जत्तिकै सुरक्षा पछाडि बसेर यात्रा गर्नेको पनि हुनुपर्छ, तर त्यही कुरा गर्दा विवादित बन्न पुग्यो किन? यसको पनि समीक्षा गरिनुपर्छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, मोटरसाइकल या स्कुटरको पछाडि बसेर यात्रा गर्नेहरूले पनि अनिवार्य रूपमा हेलमेट लगाउनु पर्ने नियम प्रस्ताव भएपछि यसको सर्वत्र विरोध भयो। हुन त यो नियम आवश्यक भएको र यसको स्वागत गर्नुपर्छ भन्नेहरू पनि उल्लेख्य छन्, तर बहुसंख्यकले यसभित्र अरू नै कुनै षड्यन्त्र र साँठगाँठको आशंका गरे। हेलमेट अनिवार्य मात्रै होइन, त्यसको मापदण्डको समेत कुरा उठेपछि स्वाभाविक रूपमा यसबारे बहस सुरु भएको छ। मोटरसाइकलमा सवार दुवैजनाले हेलमेट लगाउनु पर्ने नियमको बारेमा चर्चा भएपछि स्वाभाविक रूपमा यो आम चासोको विषय बनेको छ। अर्कोतिर यातायात ऐनको संशोधित मसौदामा अब दुई पाङ्ग्रे सवारी चालक र पछाडि बस्ने दुवैले गुणस्तर तथा नापतौल विभागबाट प्रमाणित हेलमेट लगाउनु पर्ने कानुन सिफारिस भएको छ। यससँगै सबैको मनमा प्रश्न उठ्छ, के हो मापदण्ड पुगेको हेलमेट? गुणस्तर तथा नापतौल विभागबाट प्रमाणित हेलमेट कस्तो हुन्छ? यही प्रश्नको जवाब खोज्न हामी गुणस्तर तथा नापतौल विभागतर्फ लाग्यौं। नेपाल गुणस्तर तथा नापतौल विभागले हेलमेटको गुणस्तर मापदण्ड तयार गरिसकेको छ। दुर्घटना हुँदा टाउकोमा चोटको जोखिम कम होस् भनेर हेलमेटको मापदण्ड तय गरिएको विभागले जनाएको छ। विभागले तयार गरेका मापदण्डमा हेलमेटको आकार, बाहिरी र भित्री स्वरूप, लक, भाइजर, बाहिरको आवाज सुन्ने क्षमता जस्ता प्राविधिक पक्ष तोकिएका छन्। जसअनुसार हेलमेट बाहिरी भाग नकोतरिने, बलियो र घाम पानीले नबिग्रिने हुनुपर्छ। चिल्लो र गोलाकार हुनु पनि जरुरी छ। त्यस्तै भित्री भाग पोलिस्ट्रिन नामको प्लास्टिक जन्य पदार्थ वा त्यस्तै गुण भएका अरू पदार्थबाट बनेको हुनुपर्छ।
यसको चाहिँ मापदण्ड अनुसार चाहिँ कच्चा पदार्थको आवश्यकतादेखि लिएर फिनिस प्रडक्टको पर्फर्मेन्ससम्म हामीले तोकिएका हुन्छौँ। र यसको चाहिँ पहिलो कुरा चाहिँ यसको मास अधिकतम 1500 ग्रामभन्दा कम हुनुपर्छ कुनै पनि हेलमेटको। त्यस्तै इम्प्याक्ट एब्जर्प्सन टेस्ट भन्छौँ हाम्रो चाहिँ, त्यो हेलमेट लगाउँदा त्यहाँ चाहिँ कुनै अब चाहिँ दुर्घटनाको बेलामा त्यहाँ आउने फोर्सहरू चाहिँ टाउकोमा चाहिँ नपुगिकन हेलमेटले नै सोस्ने त्यस्तो किसिमको गुण हुनु पर्यो। त्यस्तै अर्को रेजिस्टेन्ट टु पेनेट्रेसन टेस्ट, अब कुनै पनि सार्प चिजहरूले हेलमेटलाई पेनेट्रेट गर्न एउटा लिमिटभन्दा बाहिर कतिसम्म त्यसले पेनेट्रेट गर्ने हो, कति फोर्सभन्दा बाहिर अथवा कति सार्पले चाहिँ त्यसलाई गर्न सक्ने भन्ने कुराहरू अथवा नसक्ने भन्ने कुराहरू हुन्छ। रिजिडिटी टेस्ट भनेको कति चाहिँ रिजिड भएर बस्न सक्छ। अडिबिलिटी टेस्ट भनेको हेलमेट लगाउँदा चाहिँ कति सुन्नुपर्ने हो, अब चाहिँ केही पनि नसुन्ने हेलमेटहरू हुनु भएन, त्यहाँ केही चाहिँ साउन्डहरू चाहिँ जाने चाहिँ पलहरूको व्यवस्था हुनुपर्ने हुन्छ। अर्को चाहिँ रिटेन्सन टेस्ट अफ हेलमेट, अब हेलमेट चाहिँ खुम्चिएर हामीले चाहिँ प्रेस गरी खुम्चायो भने पनि आफ्नै पोजिसनमा पुरानै स्थानमा जान सक्ने गुणहरूको कुराहरू भयो। अर्को ओपनिङ एङ्गल टेस्ट भनेको अगाडि कति चाहिँ एङ्गलमा हेर्न मिल्ने, तपाईँहरू दायाँ बायाँ पनि कतिपय हेलमेटहरू चाहिँ एङ्गलमा हेर्न कठिनाइ हुन्छ, त्यो न्यूनतम कति एङ्गलमा हेर्नुपर्ने त्यो आवश्यकताहरू हुन्छ। यी चाहिँ अब मेजर आवश्यकताहरू भयो। त्यसमा चाहिँ हुने अब चेनहरूको भयो, कति चाहिँ त्यो स्ट्रेन्थ हुनु पर्यो, यस्ता कुराहरू चाहिँ यसले मापदण्डमा तोकेको छ।
बजारमा पाइने सस्ता र कमसल हेलमेटले यात्रुलाई सुरक्षा दिँदैन र आरामदायी पनि हुँदैनन्। त्यसो त हेलमेट आरामदायी बनाउन भित्री भागमा फोम, पोलियुरेथन वा यस्तै गुण हुनुपर्ने व्यवस्था गरिएको छ। लगाउँदा पसिना आउने, चिलाउने वा त्यसमा भएका पदार्थले कुनै किसिमका छालाजन्य रोग निम्त्याउन नहुने पनि मापदण्डले भनेको छ। हेलमेटमा कान र पछाडि गर्दनको माथिल्लो भाग छोप्ने कपडा पनि हुनुपर्छ। मापदण्डसँग फरक पर्ने गरी कुनै किसिमका बाहिरी सामान थपघट गर्न पाइन्न। हेलमेट लगाउँदा सुन्ने वा देख्ने क्षमता कम भए मापदण्ड अनुरूप हुने छैन। चिउँडोमा कसिने खालको या फिताको चौडाइ 20 मिलिमिटर भन्दा कम भएको पनि हुनु हुँदैन। चिउँडो अड्याउन राखिने चिन कप नयाँ मापदण्डले निषेध गरेको छ। त्यस्तै भाइजर लगायत सामग्री बाहेक हेलमेटको तौल 1.5 किलोभन्दा बढी हुन हुँदैन। यी सबै मापदण्ड परीक्षणका आधारमा तय भइसकेको छ। परीक्षणका लागि केही मेसिन खाँचो पर्ने हुँदा अर्थ मन्त्रालयसँग करिब 2.5 करोड रुपियाँ माग्ने तयारी भइरहेको समेत गुणस्तर तथा नापतौल विभागका अधिकारी बताउँछन्। यी मापदण्ड संशोधित कानुन पास हुने बित्तिकै उपभोक्ता स्तरमा लागू हुने होइन। पहिलो चरणमा मापदण्ड अनुरूपका हेलमेट मात्रै आयात गर्न दिइनेछ। आयातकर्ताले आफूले झिकाउन लागेका हेलमेटको गुणस्तर परीक्षण गराएपछि मात्रै आयात अनुमति पाउनेछन्।
यस्तो चाहिँ अब हेलमेटहरूको हामी परीक्षण प्रयोगशालाहरू पनि स्थापना गर्ने क्रममा छौँ। केही प्यारामिटर हाम्रो अहिले पनि परीक्षण हुन्छ भने केही थप प्यारामिटरहरू हामी परीक्षण गर्ने क्रममा पनि छौँ र हामी कहाँ यदि चाहिँ परीक्षण सुविधाहरू नभएको खण्डमा अथवा चाहिँ पनि हामीले चाहिँ के हुन्छ भने उत्पादकले पनि परीक्षण सुविधा नराखिकन नेपाल गुणस्तर प्रदान गर्न सक्दैन, लिन सक्दैन। त्यस कारणले गर्दा उत्पादकको सुविधामा र हाम्रो सुविधामा दुवै सुविधामा परीक्षण गरिन्छ। त्यस कारणले गर्दा आगामी दिनमा चाहिँ योतर्फ पनि हामीले काम गरिरहेछौँ।
जे गर्न लागि हो सुरक्षाको दृष्टिले निकै राम्रो कुरा हो, जसका लागि पहिले बजार नियन्त्रण गर्न सक्नुपर्छ। सडक नियमका आधारभूत कुराहरू कार्यान्वयन हुनुपर्छ। तर अरू आधारभूत विषयमा ध्यान नै नदिई हेलमेट मात्रै अनिवार्य बनाउने निर्णयले यसको स्वागतभन्दा विरोध बढी भएको छ। हो, यिनै कारणले यसभित्र पनि कमिसनको चक्कर त छैन भन्ने आशंका लागिरहेको छ धेरैलाई। त्यसो त सर्वसाधारणको सुरक्षाका लागि ल्याइने यस्तो नियमबारे आवश्यक छलफल र तयारी भएको भए अनि सोही अनुरूपको पूर्वाधार बनाएर अघि बढेको भए विवाद हुने सम्भावना निकै कम हुने थियो। तर यहाँ सम्बन्धित निकायबीच नै समन्वयको अभाव छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, केही दिन अघि ट्राफिक प्रहरीले मोटरसाइकलमा सवार दुवैजनाले हेलमेट अनिवार्य रूपमा लगाउनु पर्ने नियम ल्याउने तयारी गरेको बतायो। त्यस लगत्तै केही दिनभित्रै फेरि यसो भनियो कि हेलमेट अनिवार्य गर्ने नियम तत्काल लागू हुँदैन। ट्राफिक प्रहरी यो पनि भनिरहेको छ कि दुर्घटना र दुर्घटनाकै कारण भएका मृत्युहरूको समीक्षा गर्ने हो भने यो नियम अत्यावश्यक छ, अनिवार्य छ। तर ट्राफिक प्रहरीसँग समन्वय गर्नुपर्ने अर्को निकाय यातायात व्यवस्था विभाग अनभिज्ञता प्रकट गरिरहेको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले गत साता मोटरसाइकलमा सवार सबैले अनिवार्य हेलमेट लगाउनु पर्ने आशयको अभिव्यक्ति दिएपछि सरोकारवाला सबै पक्ष र विपक्षमा तर्क वितर्क गरिरहेका छन्। पहिले लागू गरिए पनि सुरक्षाको कारण देखाई अनिवार्य हेलमेट लगाउनु पर्ने प्रावधान हटाइएको थियो, तर उही नियम फेरि महाशाखाले दोहोऱ्याउन खोजेपछि यति बेला यातायात व्यवस्था विभाग नै त्यसको विरुद्धमा देखिएको संकेत मिलेको छ।
धेरै कुराहरू चाहिँ यो ऐन संशोधनका कुराहरू चाहिँ छन्, अहिले गर्दैछ, तर पनि ती कुराहरू चाहिँ ठ्याक्कै हामीले भने जस्तै अहिले नै त्यो आउँछन् भनेको होइन। संसदको प्रोपर्टी भए पछाडि त्यहाँबाट संशोधन हुँदै आउने कुरा छ। सामान्यतया त्यस्ता कुराहरू पहिलेकै ऐनमा नै समावेश भएका विषयहरू हुन् र यहाँभन्दा अगाडि पनि दुईटा हेलमेट अनिवार्य गरिसकेको अवस्था हो र त्यति बेला सुरक्षालाई खतरा भयो भनेर हटाइएको अवस्थामा के अब चाहिँ सुरक्षाको थ्रेट सकियो, बडा रामराज्य सुरु भयो त के हो? रामराज्य सुरु हुने फेरि लाउँ भनेको हो भने अर्को कुरो होइन भनेदेखि त्यो सबै कुरा एनालाइसिस नगरिकन दुर्घटनाको मुख्य कारण त्यो हेलमेट मात्रै हो भन्ने कुरामा म विश्वास गर्दिनँ। हामीले अब अन्य व्यवस्थापनतिर नलाग्ने अनि टाउकोमा हेलमेट पछाडि मान्छे भएका मान्छे बढी बसेका छन्, रेकर्ड कहाँ छ? पिलियन राइडर मात्रै मरेको भन्ने छ र अनि हेलमेट लगाएको चाहिँ मर्दै मर्दैन भन्ने छ र? त्यो होइन। त्यसैले यस्ता विषयमा हतारमा कुनै पनि निर्णय गरिने छैन र जहाँसम्म लाग्छ मेरो विभागले, म जहाँ कार्यरत छु, उसले यस विषयमा निर्णय गरेको छैन। अरूले के भन्नु त्यसका विषयमा चासो दिने विषय पनि मेरो होइन र कसले के भन्नु कसले के गर्दैछ भन्ने कुरा पछ्याइँदैन। अर्का घरमा के पाक्दैछ बास्ना आएका भरमा अन्दाज गर्न सकिँदैन।
हो, हेलमेटलाई अनिवार्य गराउनको लागि जसरी ट्राफिक प्रहरीले लबिङ गरिरहेको छ र त्यसमा यातायात व्यवस्था विभागको जुन रूपको प्रतिक्रिया आइरहेको छ, यसले प्रश्न पार्छ कि अन्तर सरकारी कार्यालय समन्वय शून्य प्राय छ। तर विभाग र महाशाखाको दाबी भने आआफ्नै छ। महाशाखा भन्छ सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार नै अघि बढ्न खोजिएको हो। ऐनको दफा 130 मा भनिएको छ, मोटरसाइकल तथा अन्य त्यस्तै दुई पाङ्ग्रे सवारी चलाउँदा चालकले तथा सो सवारीमा बस्ने मानिसले हेलमेट लगाउनुपर्छ। हेलमेट नलगाई सवारी चलाएमा रु 500 देखि 1500 सम्म जरिवाना गर्न सकिने व्यवस्था पनि ऐनले गरेको छ। महाशाखा यसै ऐनको कार्यान्वयन र जोखिम न्यूनीकरणको लागि भन्दै हेलमेट अनिवार्य गर्नुपर्ने पक्षमा छ।
यातायात व्यवस्था ऐनमा भएको प्रावधान दुईटा हेलमेट लाउनुपर्छ भन्ने अलरेडी छँदैछ, अहिले पनि छ। दुर्घटना न्यूनीकरण गर्नका निमित्त यदि सबै नागरिक सचेत हुने हो चालकहरू भने आफूले पनि स्तरीय हेलमेट लाउने, पछाडि बस्नेलाई पनि यदि स्तरीय हेलमेट लगाइदियो भने दुर्घटना जुन अहिले रेसियोमा भइरहेछ त्यो कम हुन्छ भन्ने ट्राफिक प्रहरीको मान्यता हो। यो अहिले नै लागू हुने होइन, यसका लागि पूर्वाधारहरू तयार हुनु पर्यो। जस्तो राम्रो स्तरीय हेलमेट बन्नु पर्यो पहिलो कुरा, नेपालमा त्यसको मापदण्ड बन्नु पर्यो, त्यसपछि कानुनमा आउनु पर्यो, अनि मात्रै लागू हुने कुरो हो। यहाँ व्यापक बाहिर जुन सञ्जालमा आएको छ भोलि लाग्ने भयो किन्नुपर्ने भन्ने कुरो यो गलत, यो अभाव फैलिएको कुरा मात्रै हो। त्यसैले यसका सर्टेन नियम छन्, त्यो नियमअनुसार ट्राफिक प्रहरीको मान्यता राम्रा हेलमेट लगायो भने टाउकोबाट हुने जुन हेड इन्जुरीबाट जुन मान्छेको मृत्यु भएको छ त्यो कम हुन्छ भन्ने एउटा मान्यता हो।
त्यसो त आर्थिक वर्ष 2075-76 वैशाख मसान्तसम्म 96 जना मोटरसाइकल र स्कुटर चालकको मृत्यु भएको छ भने 70 पैदल यात्रुको ज्यान गएको छ। त्यस्तै आर्थिक वर्ष 2075-76 वैशाख मसान्तसम्म नै सवारी दुर्घटनाको विवरण यस्तो छ। हो, ट्राफिक प्रहरीले दुर्घटनाको विवरण र ऐनको आधारमा हेलमेटलाई अनिवार्य बनाउन खोजे पनि जनस्तरबाटै त्यसको विरोध पनि त्यत्तिकै भएको देखिन्छ।
जबरजस्ती मान्छेमाथि आर्थिक बोझ थोपर्दिने यो एकदमै गलत छ। सरकारले कुनै पनि हालतमा यसलाई चाहिँ कार्यान्वयन ल्याउनु हुँदैन। पर्सेन्ट किन मैले भनिहालेँ 11 अरबको व्यापार हुन्छ यसमा। 11 अरब मध्ये 5 अरब त यिनीहरूको गोजीमा पक्कै पनि आउँछ। यो 5 अरबको लागि यिनीहरू नेपाली जनतालाई यसरी डस्न खोज्दै, कति ठाउँमा डस्ने यिनीहरूले।
सायद त्यसैको कारण होला विभाग पनि यसमा त्यति धेरै सकारात्मक छैन।
छ भन्दैमा नि अर्काले के भन्नु त्यसको आधारमा विभागले निर्णय गर्दैन क्या। विभागले आवश्यकता र औचित्यता र उपयोगिताको हिसाबमा गर्ने विषय हो यो। कसले के भन्नु अब निर्णय गर्नुपर्छ भन्ने होइन।
त्यसो भए एकजना व्यक्तिको मात्र निर्णय हो त सर?
बा उहाँको संस्थागत निर्णय पो छ कि मैले पो देख्न पाएको छुइनँ, त्यो व्यक्ति किन भन्ने मैले।
ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागबीच जसरी आरोप प्रत्यारोप चलिरहेको छ, यसले पक्कै पनि राम्रो सङ्केत गरिरहेको छैन। यदि सम्बन्धित निकायबीच पर्याप्त छलफल र समन्वय हुन्थ्यो भने यसरी विवाद सिर्जना हुँदैन थियो। त्यसकारण सम्भावित प्रभावको विषयमा राम्रो आकलन गरी अघि बढ्दा ठिक हुन्छ।
हो, सम्बन्धित निकायबीच समन्वय हुनुपर्थ्यो र कुनै पनि नियम ल्याउँदा त्यसको सम्भावित प्रभाव र प्रतिक्रियाका बारेमा ख्याल गरिन्थ्यो भने विरोध हुन पाउने थिएन। सामान्य रूपमा हेर्दा पनि मोटरसाइकल चालकलाई जति असुरक्षा छ, पछाडि बस्नेलाई पनि त्यति नै असुरक्षा छ। त्यसकारण यो नियमकै विरोध गर्नु तर्कसङ्गत नहोला। अर्कोतर्फ ऐनमै पनि व्यवस्था भएको कुरा हो यो। तर यति हुँदाहुँदै पनि सडक सभ्यता र दुर्घटना गराउने अरू कैयौँ कारणहरूलाई उपेक्षा गरी नयाँ नियम ल्याएर मात्रै प्रभावकारी हुनेवाला छैन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।